दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालको राजनीतिक रस्साकसी नयाँ भनेर आएको सबैभन्दा बलियो दल राष्ट्रिय स्वतन्त्र पार्टी झन पछि झन दर्शक महानुभावहरू प्रभावशाली हुँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिल्लीबाट के सन्देश लिए त यसबारे महत्त्वपूर्ण जानकारी। नेपालमा रहेका पुराना दलहरूको अवस्था कस्तो छ यसबारे पनि महत्त्वपूर्ण जानकारी। किन नयाँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पुराना दल तथा विपक्षी नयाँ भनेर चिनिएको हर्क साम्पाङको श्रम सांस्कृतिक पार्टी पनि प्रधानमन्त्री बालेन्द्र शाह र रासपाप्रति किन खनिएको छ यसबारे विशेष रिपोर्ट छ। बालेन आफ्नो अभिव्यक्तिबाट ब्याक नहुने, सांसदमा द्वन्द्वको खतरा। दिल्लीको उच्चस्तरीय भेटघाट सकेर लखनऊ पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। विमानस्थलमा उत्तर प्रदेशका मुख्यमन्त्रीले उपमुख्यमन्त्रीले गरे भव्य स्वागत। संविधान संशोधनकारी दलले गरे पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीसँग सुझाव सङ्कलन। ट्रम्पका विशेष दूत गोरसँग दिल्लीमा रवि लामिछानेको भेट। म राजनीतिक होइन, समृद्धिको ढोका खोल्न दिल्ली आएको रवि लामिछानेको भनाई। जेल र दुई तिहाईको भेलपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई महाधिवेशनमा होम्दै रवि लामिछाने प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै माइतीघरमा नेकपाले गरियो प्रदर्शन। प्रधानमन्त्रीलाई खलनायक बनाएर नागरिकहरूलाई सशङ्कित बनाउन खोजिएको सांसद क्रान्ति शिखा धितालको भनाई। संसदमा विरोध गर्ने पटक्कै रहर छैन, सर्वसत्तावादीहरू हाबी बनेको र बाध्य बनाएको नेकपा एमालेका नेता एन महरको भनाई। सभापति रवि लामिछानेले दिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तान। टिकटकर तुलसा अधिकारीलाई थुनामा पठाउने अदालतले दियो आदेश। राप्रपाका 183 जना नेताहरूले दिए सामूहिक राजीनामा। अब दुर्गा प्रसाईसँग मिल्ने धवल शमशेर राणाको भनाई। नेपाली राजनीति पुरानैतिर फर्किने सम्भावना छैन, नयाँको विकल्प झन नयाँ मात्रै भएको डाक्टर बाबुराम भट्टराईको भनाई। परराष्ट्र मन्त्री आज भारत भ्रमणमा जाँदै एससीमा जफत गरिएका 1 करोड मूल्य बराबरका करिब 500 फोन स्मार्ट वाच पनि पानीमा डुबाएर गरियो नष्ट। सम्पत्ति विवरण बुझाएर छानबिन आयोगलाई सहयोग गर्ने काङ्ग्रेस सभापति गगन थापाको भनाई। सुशासनका लागि सरकारका सबै कानुन सम्बन्ध प्रयासमा काङ्ग्रेसको साथ रहने गगनको टिप्पणी। राजतन्त्रकै नाममा फेरि फुट्यो राप्रपा। सुदन गुरुङले प्रहरी हिरासतमै पुगेर जेनजी अगुवामाथि दुर्व्यवहार गरेको आरोप। नेकपा एमालेका महासचिवको निर्देशन। चाहेको बेला काठमाडौँमा 5000 जना मान्छे उतार्न सक्ने आधारभूत तत्काल तयार गर्नुहोस् एमालेको ठहर। जनतासँग डुडी बढ्नुको कारण नेताहरूको विलासित जीवनशैली। र दर्शक महानुभावहरू, नेकपा एमाले गर्यो 10 बुँदे संकल्प, हरेक सदस्यले 3 जना थप्नुपर्ने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले म राजनीति गर्न दिल्ली आएको होइन, समृद्धिको ढोका खोल्न दिल्ली आएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू नेपालमा समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको बताएका हुन्। उनले थप भनेका छन्, पछिल्लो समय राजनीतिक किचातानीले हामी वाक्क र दिक्क भएका थियौँ, तर अब देशलाई निकासा दिनुपर्दछ। प्रवासी नेपाली सम्पर्क मञ्च भारतले बिहिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू राजनीतिको ढोका खोल्न नभई समृद्धिको ढोका खोल्न आएको बताएका छन्। उनले भने, नयाँ दिल्लीमा राजनीतिको ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हुँ। युगौँदेखि देखिरहेको समृद्ध नेपालको सपना पूरा गर्ने एजेन्डा बोकेर आफू आएको उनको भनाइ छ। उनले भने, समृद्ध नेपालको एउटा सपना जुन हामीले सिङ्गो युगदेखि देखिरहेका थियौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर म आएको रविले बताए। आफ्नो व्यक्तिगत माग र मुद्दा नेपाल र नेपालीको उन्नतिमा केन्द्रित रहने समेत उनले बताएका छन्। उनले भने, मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैनन्, पार्टीका माग मुद्दा केही पनि छैनन्। मेरो मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित छ, त्यतिका लागि मात्रै म दिल्ली आएको हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्यम एसियाली विशेष दूत सर्जियो गोरबीच दिल्लीमै भेटवार्ता भएको हो। उनीहरूबीच बिहिबार साँझ दिल्लीमा भेटवार्ता भएको रासपा सभापति रवि लामिछाने 5 दिने भ्रमणका लागि गत 18 गते नयाँ दिल्ली आएका थिए। भाजपाको निमन्त्रणमा दिल्ली गएका उनी त्यसयता थुप्रै राजनैतिक भेटघाट गरिसकेका छन्। यता दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो अभिव्यक्तिबाट ब्याक नहुने, सांसदमा द्वन्द्वको खतरा छ। उता विपक्षीहरूले भने प्रधानमन्त्री विरुद्ध फायर खोल्ने भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते सांसदमा दिएको सीमा सम्बन्धी विवादित अभिव्यक्तिपछि प्रतिपक्षी दलहरूले उक्त अभिव्यक्ति सच्याउन माग गरिरहेका छन्। सांसदमा उभिएरै प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भनी दिएको अभिव्यक्तिलाई आपत्ति जनाउँदै विपक्षी दलहरूले विरोध गर्दा संघीय संसदका दुवै सदन अवरुद्ध राखेको अवस्था छ। बालेन्द्र शाहले सदनमा विवादित अभिव्यक्ति दिएको दिन नै सत्तापक्षले प्रतिनिधि सभा नियमावलीमा पेलेरै पास गरेपछि विपक्षीहरू थप आक्रोशित बनेका छन्। यसपछि अवरुद्ध भएको सदनको बैठक आगामी सोमबार बस्दैछ। यद्यपि यो बैठक निर्बाध रूपमा चल्ने छाँटकाँट भने देखिएको छैन। अर्कोतर्फ प्रधानमन्त्री बालेनको अभिव्यक्तिकै विषयलाई लिएर राष्ट्रिय सभा बैठकमा पनि पटक पटक अवरोध भइसकेको छ। विपक्षीहरू जसरी पनि प्रधानमन्त्रीले सदनमा आएर स्पष्टीकरण दिनुपर्ने अडानमा छन्, तर प्रधानमन्त्री कुनै पनि हालतमा पछाडि ब्याक नहुने दर्शक महानुभावहरू अठोट लिएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै माइतीघरमा नेकपाले प्रदर्शन गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको विरोधमा माइतीघरमा प्रदर्शन गरेको हो। प्रधानमन्त्री शाहले सीमाबारे विवादित अभिव्यक्ति दिएको विरोधमा नेकपाले जनवर्गीय संगठनलाई सडकमा उतारेको हो। प्रदर्शनको जनवर्गीय संगठन सामान्य मोर्चाका प्रमुख राजेन्द्र पाण्डेले नेतृत्व गरेका थिए। उनीहरूले राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दिए। विरोध सभालाई सम्बोधन गर्दै नेकपाका नेता सुदेश पराजुलीले सांसदमा उभिएर देशकै कार्यकारी प्रमुखले राष्ट्रमाथि एउटा गम्भीर ढङ्गले प्रहार गरेको टिप्पणी गरेका छन्। उनले भने, देश चलाउने कुरा चिया खाएर र्याप हाने जस्तो हुँदैन रहेछ। हिजो काठमाडौँमा बालेन्द्र शाहको रूपमा उदय भएका बालेन्द्र शाह आज सांसदमा पुगेपछि भारतीय शाहको रूपमा प्रकट भइसकेको भइरहेको उनले आरोप लगाएका छन्। यो कुराको निन्दा र भर्त्सना गर्नका निमित्त हाम्रो पार्टी माइतीघरमा आएको समेत उनले बताएका थिए। यसैबीच दर्शक महानुभावहरू, अब पुराना नेता तथा पुराना दलहरूको काम छैन भन्दै डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। अब नयाँको विकल्प नयाँ मात्रै हुने उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारलाई पूरा कार्यकाल काम गर्न दिनुपर्ने धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेको 100 दिन पनि नपुग्दै अस्थिरताको खेल सुरु हुन लागेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै डाक्टर बाबुराम भट्टराईले देशको राजनीति पुनः पुरानै दन्त बन्झानमा अल्झिन थालेको टिप्पणी गरेका छन्। सांसद अवरुद्ध हुने र जनताका आधारभूत एजेन्डाहरू अल्पत्र पार्ने संकेत देखिनु विडम्बनापूर्ण भएको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। नयाँ पार्टीको नयाँ सरकार बनेको 100 दिन पुगेको छैन, तर देशको राजनीतिक उही पुरानै दन्तबन्झानमा अल्झिने बल्झिने, सांसद अवरुद्ध हुने र आधारभूत जनताका एजेन्डा अल्पत्र पार्ने संकेत देखिनु विडम्बनापूर्ण छ, भट्टराईले लेखेका छन्। उनले जब कसैलाई पनि मुलुकमा अस्थिरताको खेल खेल्ने र देशलाई गरिबी तथा बेरोजगारीको दुष्चक्रमा फसाइराख्ने छुट नभएको चेतावनी दिएका छन्। सरकारको आलोचना गर्ने अधिकार सबैलाई भए पनि उसलाई काम गर्नबाट रोक्न नहुने उनको तर्क छ। सरकारका गल्ती, कमी कमजोरी आलोचना गर्दै उसलाई पूरा कार्यकाल काम गर्न दिउँ उनले भनेका छन्। उसले गर्न नसके अर्को निर्वाचनमा जनताले दण्डित गर्ने लोकतान्त्रिक बाटो छँदैछ। नेपाली राजनीतिमा अब पुस्तान्तरण भइसकेको उल्लेख गर्दै भट्टराईले राजनीति फेरि पुरानै बाटोमा फर्किने सम्भावना नरहेको समेत प्रश्न पारेका छन्। पुराना दलहरूलाई लक्षित गर्दै उनले भनेका छन्, हेक्का रहोस्, पुस्तान्तरण भइसकेको नेपाली राजनीति अब फेरि पुरानै फर्किने सम्भावना छैन। नयाँको विकल्प झन नयाँ मात्र हुन सक्ने डाक्टर बाबुराम भट्टराईको भनाइ छ। दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्ति विवरण बुझाएर छानबिन आयोगलाई सहयोग गर्छौं भन्दै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले यस्तो अभिव्यक्ति दिइरहेका छन्। तर उता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सम्पत्ति विवरण कुनै पनि हालतमा नबुझाउने, बरु मन्टो काटियोस्, आफू झुक्न नसक्ने भनेर अभिव्यक्ति दिएका छन्। नेपाली।